अब यो आर्मी चोक भन्छ, आर्मी चोकबाट चाहिँ हामी आर्मी क्याम्पतिर जाँदैछौँ। आर्मी क्याम्पतिरबाट चाहिँ हामी अगाडि पोखरी तालको केही झलकहरू म तपाईँलाई देखाउनेछु। अब घरमा खाना खाएर निस्किसकेँ म है। ल त त्यहाँ यो हो आर्मी क्याम्प है। यहाँबाट दाहिने हात लाग्ने, म दाहिने हात लागेपछि पोखरी ताल जाने बाटो हो त। पोखरी तालभित्र बाइक लिएर जानु पाउँछ पाउँदैन सोधेर पाउँछ होला। हजुर, बाइकभित्र लिएर जानु पाइन्छ? बाइकको किराया दिन्छ नि त। यसो यसो घुमाएर लिएर आउँछौँ कि हिँडेर जाने हो? कतातिर राख्नु त भित्र राख्नु मिल्छ? यहाँ पनि राख्नु मिल्दैन? मलाई ए भने मलाई अब 2 मिनटको लागि स्टपै सम्झिनु न। हजुरको नाम भन्नु न। गाइस, म अब चाहिँ भित्र जान लागेँ, किनभने भित्र जानलाई त स्कुटर मलाई दिएन। अब चाहिँ म स्कुटर नदिएको कारणले चाहिँ अब म यत्तिकै भ्लग गर्दै। यो नगरकोट काउन्सिल हात्तीखोर 1 को पोखरीताल पर्यटकीय स्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ है। गर्दा यो टिकट घरमा चाहिँ प्रतिजनाको यो 20 रुपियाँ टिकट रहेछ है। टिकट घरमा चाहिँ टिकट ल्याउनु होला भन्ने म सबैलाई जानकारी गराएको छु। र त्यस्तै गरी चाहिँ म यहाँ पिकनिक, यहाँ हाम्रो सबैजना पिकनिकबाट आउनुभएको हो? पिकनिक हो कि घुम्न आउनुभएको? घुम्न आएको। बाइकलाई कस्तो लाग्यो त पोखरी तालबाट? कहाँबाट होला हामी? कहाँबाट आउनुभएको नि? कस्तो लाग्यो नि पोखरी तालको घुमाइ? ल ल ठिकै छ। म त पिकनिक स्थानबाट आउनु लाउनु भएको। सर कहाँबाट होला?
हामी यता चोरमाराबाट।
कस्तो लाग्यो त यहाँ तपाईँलाई?
अनि ठिक छ, राम्रो छ, आइरहने ठाउँ हो।
राम्रो लाग्यो हो।
राम्रो
मैले आज माइक ल्याउने यस्तो पनि हामी अरू केही कामको लागि आएको थियो, फेरि यहीँ पस्दाखेरि चाहिँ एकजना एकजना पसौँ न भनेर के अरे। अनि के भन्नुहुन्छ ल? अनि सबै
होइन, ठिक छ। यो बिदाको दिनमा एउटा लोकल ठाउँ पनि हो, राम्रो पनि। होइन, त्यो त अझै यहाँ जुन यसको मर्म छ नि, जुन नाम राखिएको छ पोखरी ताल भनेर, अझै पनि तालको कुरा भएर यहाँ पानी जम्मा गरेर
यहाँ भ्यू या मतलब यो झिल भएदेखि कति राम्रो हुन्छ भन्ने कुरा सबैले आश गरिरहेको छ।
हो, त्यो हो। किन भन्दा नाम हो पोखरी ताल भनेपछि मान्छे सबै केटाकेटीले पनि एउटा जिज्ञासा राख्छन् कि ताल भनेपछि पक्कै त्यहाँ ताल त होला भन्ने हुन्छ।
पोखरी ताल होइन होला, ताले होला भन्ने, के त डुङ्गा चलेछ कि भन्ने एउटा आश हुन्छ कुनै टाइममा।
हो, त्यो चाहिँ हुन्छ। अब त्यो अहिलेको यो क्रममा छ के अरे, अब सक्सेस भयो भने अब होइन निकट भविष्यमै होला, आशावादी छौँ।
चल ठिकै छ, thank you so much. यहाँ सरको भनेको अनुसारले चाहिँ उहाँले चाहिँ निकै आउने केही मतलब टाइमहरूलाई चाहिँ यहाँ पोखरी तालको लागि चाहिँ यहाँ पानी होस् र तालाब होस् र ताल पनि समेत होस् भन्ने कुरा सबै यहाँको साथी सङ्गीहरू या गेस्टहरूले पनि त्यही भनेको अनुसारले चाहिँ यहाँ चाँडैभन्दा चाँडै यहाँको समितिहरूलाई म पनि यो आग्रह गर्न चाहन्छु कि चाँडैभन्दा चाँडै यहाँ ताल र डुङ्गा समेत हाम्रो आउने केही सबै गेस्टहरूले पनि यसरी इन्जोय गर्न पाओस् भन्ने कुरो म सबैलाई आग्रह गर्दछु। हस् त, thank you so much. And next हामी भिडियो अरू पनि ठाउँमा पनि हामी एक झलक देखाउनेछ। What is your name? ल ल यताबाट चाहिँ हामी सबै इन्ट्री भइरहेको छ है त। हजुरहरूको एक नजर यतातिर पनि भन्ने कुरा लेखेको छ। हजुरहरूको एक नजर यतातिर नि भन्ने कुरा चाहिँ हामी यतातिर पनि एक नजर दृश्य देखाइहालौँ नि त हाम्रो देश विदेशमा रहनुभएको सबै दर्शकवृन्द। हेलो,
हेलो हेलो
कहाँ कस्तो लाग्यो? रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
ल, हर्स ल्यान्डिङको लागि बस्नुभयो क्या हो र है?
हजुर हजुर,
अनि कहाँबाट हामीहरू?
हामी काउसती।
कहाँबाट है? ल
काउसती 3 रामनगर चोक हाम्रो घर चाहिँ, अदालत चोक पनि भन्छ।
ए ल ल, अदालत चौक कस्तो लागिरहेको छ त?
रमाइलो लागिरहेको यहाँ
रमाइलो लागिरहेको छ है।
अनि हजुरले खिच्नु भएको कहाँदेखि हो कि?
यो पोखरी ताल
कान्छा सारो युट्युबमा हेर्नु होला, कान्छा सारो युट्युबमा हेर्नु होला।
वनभोज ठाउँमा चाहिँ एकदम राम्रो व्यवस्थापन रहेछ, सबै कुरा व्यवस्थापन राम्रो रहेछ।
अनि
एउटा कुरा व्यवस्थापन कमी कमजोरी रहेछ, पानीको व्यवस्थापन अलिक कमी कमजोरी रहेछ। यो कुरा चाहिँ अलिकति छिटो चाहिँ समाधान गरिदिनु होला। यो पोखरी ताल यो के भन्छ अरे यो वनभोज स्थलको चाहिँ व्यवस्थापन समितिलाई म विनम्र अनुरोध गर्दछु, पानीको व्यवस्थापन गरिदिनु होला। पानी चाहिँ 10 बजेसम्म आउने, त्यसपछि 2 बजे अथवा 3 बजेसम्म चाहिँ यो 3-4 घन्टाको ग्यापमा चाहिँ जतिखेर चाहिँ पानीको चाहिँ यो वनभोज गर्न अथवा भ्रमण गर्न अथवा यो निरीक्षणमा आउने, अवलोकनमा आउने चाहिँ यो के भन्छ अरे भ्रमण गर्न आउने के भन्छ यो पर्यटकहरूलाई चाहिँ पानीको चाहिँ अलिकति असुविधा भइरहेको आज मैले महसुस गरेँ। किनकि म पनि एउटा पर्यटक भएर आएको, वनभोज खाने हिसाबले आएको थिएँ नि त, त्यो महसुस गरेँ। यो अब असुविधा चाहिँ छिट्टै चाहिँ निवारण हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यो पोखरी ताल चाहिँ
चाँडैभन्दा चाँडै पानीको पनि व्यवस्था चाहिँ यसरी नन स्टप चलिरहोस् भन्ने तपाईँको
चाँडैभन्दा चाहिँ पोखरी ताल चाहिँ यो के भन्छ अरे यो उद्यान व्यवस्थापन समितिले चाहिँ चाँडैभन्दा चाँडै यो चाहिँ पानीको व्यवस्थापन चाहिँ निवारण गरोस्, मेरो यही कामना छ। अरू चाहिँ सबै कुरा ठिकै छ।
शुभ नाम त भन्नुहोस् न।
मेरो ओम प्रकाश विश्वकर्मा, काउसती 3, रामनगर चोक मेरो घर।
हस् त ओमप्रकाश सर, ओमप्रकाश सरले भनेको अनुसारले चाहिँ निकै यहाँको पोखरीतालको समितिहरूलाई चाहिँ म यो पनि मेरो तर्फबाट पनि र यहाँका लगायत सम्पूर्ण पिकनिक र वनभोज आउने पाहुनाहरूले चाहिँ यही भन्नुभएको अनुसार चाहिँ चाँडैभन्दा चाँडै चाहिँ यो समस्याको समाधान गरिदिनु होला भन्ने म यहाँको प्रकृति पोखरीतालको सबैजना दाजुभाइ तथा मेरो स्थानीय गाउँको सम्पूर्ण समितिहरूलाई चाहिँ म धेरैभन्दा धेरैले यो मेरो भिडियो हेरेर चाँडैभन्दा चाँडो यो समस्याको समाधान गरिदिनु होला भन्ने चाहिँ म हार्दिक अनुरोध गर्छु। ओके, thank you. म तपाईँलाई पिकनिक स्थानतिर लिएर जाँदैछु है त। आउनुहोस्, तपाईँलाई म पिकनिक स्थानतिर लिएर गएर केही हाम्रो दर्शकवृन्द तथा हाम्रो गेस्टहरूसँग केही दुई चार कुराहरूको जानकारी गराउन गइरहेको छ र त्यसपछि जानकारीको मध्येमा चाहिँ तपाईँलाई मैले यो के सुविधा र के असुविधा भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छ। यतातिर एकैछिन हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भन्ने म आशा र निर्धारित छ। त्यस्तै गरी यहाँको केही दृश्यहरू पनि म तपाईँलाई कस्तो लागेर कमेन्ट गरिदिनु होला। हामी हात्तीखोरको पोखरी तालको पार्कभित्र अब यतिखेर म पिकनिक स्थानमा आइसकेको छु। पिकनिक स्थानमा आएपछि हाम्रो पिकनिक स्थानभित्र रहनुभएको सबै सम्पूर्ण गेस्टहरू पाहुनाहरूसँग चाहिँ म केही दुई चार शब्द चाहिँ राख्न र सोध्न गइरहेको छु। त्यसपछि के भन्नुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट के भन्नुहुन्छ, यसो हामीले त्यो उहाँकै समस्या सल्भ गरौँ भन्ने कुरो हामी आइरहेको छ र एकैछिन यतैतिरबाट हामी स्टार्ट गरिहालौँ त। पिकनिक निषेधित क्षेत्र पहिले यहीहरूसँग त एकपल्टि। हेलो, नमस्ते, कहाँबाट होला?
हामी काउसती 3।
कहाँ दिन भन्नाले अदालत चोकतिर हो।
हजुर।
कस्तो लाग्छ नि यहाँ पिकनिकमा?
ए रमाइलै लाग्यो।
विशेष केही कमजोरीहरू यहाँ?
कमजोरीहरू खासै ठाउँ पाइएन हामीले, त्यो नै हो। बस्नलाई ठाउँ पाइएन, अरू त राम्रै रमाइलै छ, सबै धेरै आइराख्नु भएको।
अनि पानी वानीको केही सुविधा सबै कुरो ठिक छ?
पानीहरू हामीले ल्याएको थियौँ कि खासै हेरेनौँ, सुविधै छ, सुविधै छ।
सुविधा छ। अनि अहिले त्यहाँ मलाई दुई चारजना भनेको अनुसारले चाहिँ मलाई दुईजनाले के भन्थ्यो भन्दा नि पानीको चाहिँ अवश्य असुविधा रहेछ भन्ने कुरा गर्थेँ। त्यही भएको कारण चाहिँ तपाईँहरूसँग पनि अर्को टिमलाई पनि सोधौँ भनेको।
ए पिकनिक खान आउनेलाई चाहिँ असुविधा होला, हामी त ड्राई पिकनिक आएको, हामीले लगभग लगभग लिएर आइएको थियो, खासै त्यस्तो भएन हामीलाई।
के भन्नुहुन्छ आउने टाइम आउने पिकनिक स्पोट पिकनिकको साथीहरूलाई र घुम्ने आउने साथीहरूलाई?
ल एकचोटि यहाँ आउनै पर्ने ठाउँ छ है, हाम्रो यो उसमा भएको काउसती नगरपालिकामा भएको यो धार्मिक स्थल अथवा पर्यटकीय स्थलै भयो के, यहाँ आइदिनु होला सबैजना भन्न चाहन्छु, रमाइलो छ यहाँ।
पर्यटक शुभ नाम त भन्नुहोस् नि।
हजुर, मेरो नाम अनिता पाठक दाहाल।
हस् त अनिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद र त्यस्तै गरी उहाँकै साथीहरूसँग हामी पनि नमस्कार दिउँ।
नमस्कार, मेरो सङ्गीता सिग्देल।
के नाम? सङ्गीता सिद्धेलजी। अनि कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम रमाइलो। गत वर्ष पनि आएको थिएँ म, त्योभन्दा धेरै चेन्ज भएको रहेछ है। पानीहरूको अब ठाउँहरू राम्रो व्यवस्था, यत्तिको ठाउँमा अरू पनि टाढा टाढाबाट घुम्न आउन पिकनिकको लागि नि एकदम राम्रो छ भन्न चाहन्छु।
अनि यहाँको समितिहरूलाई के भन्नु मन छ?
यहाँको समितिहरूलाई अझै पनि थप व्यवस्थित गराइदिनु होला बिचबिचको यो हो कि अझै पनि यो हिँड्ने बाटोघाटोमा अझै नि राम्रो बनाउनु हुन सुझाव दिन चाहन्छु।
धेरैजनाले त आज पोखरी ताल भनेको ताल कहाँ छ भन्ने कुरो आएको छ है। तालको लागि पनि पानी अगर यहाँ सल्भ भइदिए अति नै राम्रो हुन्छ भन्ने कुरो गर्ने के भन्ने?
हजुर, ताललाई नै जुन हो ताल भनेर आइसकेपछि मेन के ताललाई कसरी अब आकर्षित देखाउने हो, त्यो ताललाई नै देखाउन पाए अझ बेस्ट हुन्थ्यो भन्न चाहन्छु।
Okay, thank you so much सिधलजी। म्यामले पनि भन्नुभएको एकदमै राम्रो कुरो भन्नुभएको थियो र हाम्रो यहाँ पोखरी तालका पर्यटक जहाँ समितिहरूलाई म सबैलाई यही भन्न चाहन्छु कि चाँडैभन्दा चाँडै पानी हालेर समाज सबैभन्दा मेन चिज के छ भने ताल, पोखरी ताल, तालको अनुसन्धानमा चाहिँ ताल कहाँ छ भन्ने कुरा सानो सानो बच्चाहरूले चाहिँ भनेको हुन्छ नि, ताल खै भन्दा ताल त खाली देखाउनु भएन गर्दा चाहिँ अलिकति कस्तो अजिब चाहिँ भइरहेको छ मन पनि र ठाउँ ठाउँमा हेरिरहनु भएको सम्पूर्ण मेरो सदस्यहरूलाई चाहिँ फेरि पनि एकपट्टि रि गर्नु होला। मैले लास्ट टाइम पनि आएको थिएँ म, फेरि यो टाइम पनि फेरि म एकपट्टि सेकेन्ड टाइममा पनि तपाईँले हर्स ल्यान्डिङ पनि गर्न सक्नुहुन्छ। हर्स ल्यान्डिङ कति पैसा हो भने हर्स ल्यान्डिङ 100 रुपियाँ। 100 रुपियाँ त खासै धेरै त्यो पैसा त होइन। आजको डेटमा 100 रुपियाँ त बाहिर गएपछि बच्चाले 100 रुपियाँभन्दा तल मुनि मुनि लिउने चाहिँ कति पहिला पहिला हाम्रो टाइममा 1 रुपियाँ ल्याएपछि धेरै चिज आउँथ्यो, आजकल त केही छैन। Okay, thank you so much. म कान्छा सारू मगर, मेरो नवलपरासी अनलाइन युट्युब तथा म कान्छा सारू मगर फेसबुक पेजमा पनि आएर तपाईँले सम्पूर्णजनाले हेरेर जानुभएकोलाई धन्यवाद। Thank you so much. Guys, यतातिर पिकनिक स्थानतिर म आइसकेको छु। पिकनिक स्थान नै जस्तो लागिरहेको छ र त्यस्तै गरी हाम्रो यतातिर मनोरञ्जन भइरहेको छ। यस्तोतिर एक झलक यतातिर क्यामेरा पुरै देखाइदियो त भाइ।
फेरि घुम्दै फिर्दै हाम्रो दाइहरू यहाँ हुनुहुन्छ।
नाम त पतिराम विश्वकर्मा।
पतिराम विश्व जस्तै हुनुहुन्छ उनीहरूले। अनि बुवा कस्तो लाग्यो त अब यहाँ पोखरी ताल हेर्न आउनु भएर चाहिँ पहिलोचोटि आउनुभएको कस्तो लाग्यो त?
पहिलोचोटि हो। राम्रो।
घर कहाँ नि?
घर काउसती 3 नम्बर।
3 नम्बर है। अनि कस्तो लाग्यो कि यहाँको प्रकृतिहरू हेर्नु पाउँदाखेरि?
प्रक्रियाहरू त एकदम राम्रो लाग्यो, खुसी लाग्यो बाबु।
अनि के भन्नुहुन्छ नि यहाँका जो हात्तीगोठा बासिन्दाहरूलाई, यो पोखरी तालका समितिहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु, अरू त के पनि भन्न चाहन्छु।
अनि योभन्दा अझै पोखरी तालको के विशेष देख्नुभयो?
राम्रो गराउनु। के यो एउटा विशेष के देखेँ मैले भने आज यहाँ पानीको धारा सुकेर पानी बोक्नु जानु पर्यो, त्यो अलि आवश्यक त्यो देखेँ। पानी हो तल कोइल पानी गएर लिएर पानीको सुविधा छिटोभन्दा छिटो पानीको सुविधा गराउनु पर्ने रहेछ यहाँ। अरू सब त ठिक।
हस् त बुवाले भनेको अनुसारले चाहिँ यहाँले पनि
हाम्रो छोराहरू गयो, नातिहरू गएर ऊ कोइल पानीमा गएर गाडीमा बोकेर ल्यायो क्या पानी आज।
ओ धेरै नै अपसेटको कुरो है उहाँले भनेको। बुवाले पनि भन्नु, योभन्दा पहिला पनि एउटा दाइले भन्नुभएको थियो र अहिले पनि बुवाको भनाइको अनुसारले चाहिँ निकै कष्ट र गाह्रो कुरो भन्नुभयो।
हो कि
मलाई पनि एकदम दुःख लाग्यो अहिले होइन।
गाडीमै छ, के हो?
कोइला पानीबाट यहाँ भनेपछि कमसेकम 1.5-2 किलोमिटरको समस्या हो यहाँबाट उहाँ ल्याउनलाई होइन। पानी पिकनिक स्थानमा आउनलाई चाहिँ प्लिज चाँडैभन्दा चाँडै यो पानीको समस्याको सल्भ गरिदिनु भन्ने कुरो म प्रकृति पोखरीताल पर्यटकीय टिमहरूलाई म चाँडैभन्दा चाँडै चाहिँ म विशेष गरी यो कुरो चाहिँ उहाँहरूसम्म चाहिँ पुर्याइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
पानी सबभन्दा पानी सुविधा।
म कान्छा सारू युट्युब च्यानलमा त तपाईँले हेरिरहनु भएको धेरै धेरै धन्यवाद। अनि अगाडि पनि यहाँको समितिहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि धेरै मतलब दुःख र कष्ट रहेछ उहाँ यहाँ पिकनिक आउने सम्पूर्ण परिवारहरूलाई चाहिँ निकै गाह्रो रहेछ। गर्दाखेरि चाहिँ यतिलाई चाहिँ प्लिज चाँडैभन्दा चाँडै तपाईँहरूले यति काम गरिदिनु होला। पानीको चाहिँ नन स्टपै गरिदिनु होला लगभग लगभग। Okay, thank you so much. यहाँ चाहिँ के अरे घैँटो फोर्नेको कार्यक्रम चलिरहेको रहेछ है। यता दाइले घैँटो फोर्नु लगाएको रहेछ, यसो टाउकोमा हान्छ भने डर पनि लाग्ने होइन। दाइले त ठ्याक्कै पार्नुभयो त, यता हेर्नु यता हेर्नु, ठ्याक्कै पार्नुभयो त। घैँटो फोर्ने आँखामा पट्टी बाँधेर घैँटो फोर्ने गेम भइरहेको छ। यता बहिनीको चाहिँ कतिको मतलब स्ट्रेट गरेर चाहिँ यहाँले हान्छ त्यहाँ ए सोधिहाल्यो हेरिहाल्नु। कहाँबाट हो नि हामीहरू? कुन ठाउँबाट?
काउसती यो मध्यबिन्दु कलेजबाट।
मध्यबिन्दुतिर। अनि घैँटो हान्नलाई चाहिँ एउटा बहिनी निकै स्ट्रेट गर्नलाई अब दाहिने गयो होइन, गर्दा चाहिँ बहिनीको लागि चाहिँ पनि अब हाम्रो दाइहरूले कस्तो के हुँदो रहेछ भने निकै भएन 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 हान्न गइरहेको छ। प्राइज के छ? प्राइज के छ? प्राइज छ, पैसा। आयो धन्य, ओ my God, अलिकति दुई कदम हानेर यता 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 क्यामेरातिर हेर्नु, क्यामेरातिर दुई कदम।
प्राइज कति पर प्राइज थियो? कति प्राइजहरू? 2000, 2000 प्राइज पाउँदो रहेछ। ओ my God, 2000 पाएँ त म पनि हान्नु पाइन्छ मैले पनि, तर मलाई थाहा छैन। अनि एकैछिन यहाँको हाम्रो पोखरीताल पर्यटक आउने भएको सम्पूर्ण अतिथिहरूलाई म दुई शब्द राख्न गइरहेको छ। सर नमस्कार है, के नाम पऱ्यो?
नमस्कार नमस्कार, मेरो सुभाष गुरुङ।
गुरुजी कहाँबाट हो?
हामी काउसती, हामी एकदम रमाइलो रमाइलो हाम्रो होइन मेरो।
कस्तो लागिरहेको छ यहाँ पोखरीतालको बिचमा? फर्स्ट टाइम हो? दर्शकबिन सबै मेरो यो पिकनिक स्थलमा आउने सम्पूर्ण पाहुना भनौँ या अतिथि भनौँ या गेस्ट भनौँ, सबै एउटै हो। गर्दा चाहिँ सबै कुरा ठिकै छ भन्छन्, तर कुनै कुनै चिजमा चाहिँ हाम्रो तालमा पानी नभएको कारणले चाहिँ अलिकति अव्यस्त छ भन्ने कुरो मैले सुनेको, मलाई पनि अलिकति क्वेसन सोध्नु मलाई गाह्रो र मलाई पनि अझै अजिब चाहिँ लागिरहेको छ। तर ठिकै छ, हाम्रो पर्यटक पोखरीतालको सम्पूर्ण टिमहरूलाई चाहिँ म बस चाँडैभन्दा चाँडै यहाँको समस्या सल्भ भइदियोस् र त्यस्तै गरी कुनै कुनै पिकनिक आउने मान्छेहरूले चाहिँ पानीको समस्या र पानीको कमी छ, हामीले कोइला पानीबाट चाहिँ यहाँ बोकेर गाडीमा पनि आउनु पर्छ भन्ने कुरा उहाँहरूले भनेको अनुसार पनि मलाई पनि एकदम दुःख लाग्यो है त्योभन्दा। र चाँडैभन्दा चाँडै यहाँको पोखरीताल पर्यटकको सम्पूर्ण समितिहरूलाई चाहिँ म यहाँभन्दा चाँडैभन्दा चाँडै यहाँको समस्या सल्भ गरिदिनु होला भन्ने कुरो म सम्पूर्ण यहाँको समिति टिमहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु। म धेरै कुरो केही गर्ने होइन, यो कुरो त तपाईँलाई पनि थाहा होला के समस्या चाहिँ यहाँ आधी अधुरो भइरहेको छ भन्ने कुरो त होइन। म बस एकै झलक चाहिँ यहाँ दुई चारजना साथीहरू चाहिँ, दुई चारजना गेस्टहरू, दुई चारजना यो पाहुनाहरूलाई चाहिँ भनेको टिम टिकटमा तपाईँले इन्ट्री पनि तपाईँले पैसाको लागि इन्ट्री गर्नुभयो रहेछ भन्ने कुरो, पैसा लिएर चाहिँ फिस इन्ट्री गरेर चाहिँ आउँदो रहेछ। त्यस्तै कारणले चाहिँ त्यो पैसा लिएको ठिकै छ, पैसा नै समस्याको सल्भ गर्ने नै समाधान गर्ने पैसाले नै हो। तर त्योभन्दा पनि चाँडैभन्दा चाँडै पिकनिक स्पोटमा आउने सम्पूर्ण टिमहरूलाई चाहिँ दुःख कष्ट नहोस्, पानी पर टाढाबाट लिएर आउनु नपरोस् भन्ने कुरो। बाँकी पोखरी तालको यो हामीले अहिले यहाँ सुक्खा सुक्खा देखिरहेको छ, यहाँ चाहिँ चाँडैभन्दा चाँडै पानीको व्यवस्था गरेर यहाँको चाँडैभन्दा चाँडै सल्भ गरिदिनु होला भन्ने कुरो म सम्पूर्ण पोखरी तालको पर्यटक टिमहरूलाई म यति नै भन्न चाहन्छु। Okay, thank you so much. म कान्छा सारू मगर, मेरो नवलपरासी अनलाइन युट्युब च्यानल अथवा कान्छा सारू र कान्छा सारू मगर फेसबुकमा पनि तपाईँले पेज हेर्न सक्नुहुन्छ। Okay, thank you so much, धन्यवाद। Okay, thank you so much. मेरो नेक्स्ट भिडियो हामी विशालटारतिर जाँदैछौँ। विशालटार देवचुली 9 घुमाउरीको चाहिँ हामीले दृश्यहरू, त्यहाँको पिकनिक स्पोटका र भलिबल स्पोट साइडको जम्मै त्यहाँको दृश्यहरू पनि मैले देखाउनु छ। लगायत यहाँ यो भिडियो जो हामीले देखाइरहेको छ अहिले हामी यो लोका पुलदेखि चाहिँ हामी उतातिर विशालटार 9 घुमाउरीको पिकनिक स्पोटतिर हामी जाँदैछौँ। Okay, thank you so much.